नमस्ते, आजको यो विश्लेषणमा सबैलाई स्वागत छ। बजारको पछिल्लो अवस्था हेर्दा लगानीकर्ताहरूको मनमा एउटै कुरा खेलिरहेको छ, अब बजार कता जान्छ? आउनुहोस्, यसको जवाफ खोज्ने प्रयास गरौँ।
ल, अब सिधै कुरामा जाउँ। बजारमा यति धेरै उतार चढाव देखियो, हैन त? अब प्रश्न यही हो, यहाँबाट बजार कता जान्छ?
यो प्रश्नको जवाफ खोज्न हामी यो विश्लेषणलाई पाँच भागमा हेर्नेछौँ। हामी साप्ताहिक अवस्थाबाट सुरु गर्छौँ, त्यसपछि हेर्छौँ महत्त्वपूर्ण तहहरू, स्मार्ट मनी कता गइरहेको छ, विभिन्न सेक्टरको अवस्था के छ र अन्तमा अबको रणनीति के बनाउने भनेर छलफल गर्नेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट, साप्ताहिक बजारको अवस्था। गएको हप्ता नेप्से समग्रमा 3.6 प्रतिशतले बढ्यो। अब यो हेर्दा त खुसी लाग्ने कुरा हो, हरियो देखियो, तर यो वृद्धिको पछाडि एउटा निकै महत्त्वपूर्ण प्राविधिक कुरा लुकेको छ।
हो, महत्त्वपूर्ण कुरा के हो भने बजार किन र कहाँ रोकियो? सूचकले एउटा लामो समयदेखिको ट्रेन्ड लाइन र एउटा बलियो डिमान्ड जोनलाई सम्मान गर्यो। अझ सजिलो भाषामा भन्नुपर्दा, जुन तह पहिले बजारको लागि छत बनेको थियो, अहिले त्यही तह भुइँ बनेर बजारलाई तल झर्नबाट जोगाएको छ।
अब लागौं ती विशेष अङ्कहरूतिर, जसले आउने हप्ताको बजारको दिशा निर्धारण गर्न सक्छन्।
सबैभन्दा पहिलो र सबैभन्दा महत्त्वपूर्ण अङ्क हो 2580। यो एउटा बलियो प्राविधिक टेवा हो। जबसम्म बजार यो स्तरभन्दा माथि रहन्छ, प्राविधिक रूपमा अवस्थालाई सुरक्षित मान्न सकिन्छ।
दोस्रो अङ्क हो 2600। यो चाहिँ एउटा मनोवैज्ञानिक स्तर हो। मतलब यदि बजार योभन्दा तल झर्यो भने लगानीकर्ताको मनमा डर पैदा हुन सक्छ र यसले अलि बढी चनाखो हुनुपर्ने संकेत गर्छ।
यो दुईवटा अङ्कले आउने हप्ताको लागि एउटा एकदमै सरल र स्पष्ट रणनीति बनाउन मद्दत गर्छ। पहिलो, जबसम्म बजार 2580 भन्दा माथि छ, तबसम्म बजारलाई सुरक्षित मान्न सकिन्छ र योभन्दा अलिकति तल स्टपलस राखेर कारोबार गर्ने योजना बनाउन सकिन्छ। तर दोस्रो, यदि बजार 2580 भन्दा तल झर्छ भने त्यो नकारात्मक संकेत हो।
अब अलिकति जासुसी गरौँ है त। बजारका ठूला खेलाडीहरू, जसलाई स्मार्ट मनी भनिन्छ, उनीहरूको पैसा चाहिँ कता गइरहेको छ त? आउनुहोस् हेरौँ।
यो तालिकामा हेर्दा कारोबार रकमको हिसाबले यो हप्ता जलविद्युत क्षेत्र सबैभन्दा अगाडि देखिन्छ। त्यसपछि उत्पादन तथा प्रशोधन र वाणिज्य ब्याङ्कहरू छन्। यसले हामीलाई कहाँ धेरै एक्सन भइरहेको छ भन्ने स्पष्ट चित्र दिन्छ।
यहाँ एउटा एकदमै शक्तिशाली तरिकाबारे बताइएको छ। त्यो हो गएको हप्ता र यो हप्ताको टप गेनर्स र टप टर्नओभर भएका स्टकहरूको सूचीलाई दाँज्ने। यदि कुनै स्टक दुवै हप्ताको सूचीमा पर्छ भने त्यसमा ठूला खेलाडीहरूको निरन्तर चासो छ भन्ने बुझ्न सकिन्छ।
ल, अब त्यही आधारमा फटाफट केही प्रमुख क्षेत्रहरूको प्राविधिक अवस्था कस्तो छ त्यो हेरिहालौँ।
धेरै क्षेत्रहरू अहिले निकै रोचक मोडमा छन्। जस्तै फाइनेन्स सेक्टर एउटा ट्रायङ्गुलर प्याटर्नमा छ, ब्रेकआउटको पर्खाइमा। जलविद्युतले हालैको ब्रेकआउटलाई फेरि परीक्षण गरिरहेको छ। लघुवित्तले पनि ब्रेकआउटलाई परीक्षण गर्दै हायर लो बनाइरहेको छ, जुन सकारात्मक संकेत हो। र ब्याङ्किङ क्षेत्रमा पनि राम्रो शक्ति देखिँदैछ।
तर सबैतिर हरियो मात्रै छैन। केही क्षेत्रमा चाहिँ सावधानी अपनाउनु पर्ने देखिन्छ। जस्तै जीवन बीमामा अघिल्लो तेजीको बेला देखिएको भोल्युम अहिले सुकेको छ। यसको मतलब सुरुमा प्रवेश गर्नेहरूले नाफा बुक गरिसकेको हुन सक्छन्। त्यस्तै होटेल क्षेत्रले प्रतिरोधको सामना गरिरहेको छ।
ल, यति सबै विश्लेषणपछि अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ। अबको रणनीति के त? संकेतहरू भन्दा पनि महत्त्वपूर्ण नियम के हो?
स्रोतले एउटा ठूलो जोखिमबारे सचेत गराएको छ, जसलाई फल्स ब्रेकआउट भनिन्छ। यस्तो साइडवेज चलेको बजारमा के हुन्छ भने मूल्यले कुनै महत्त्वपूर्ण तह तोडे जस्तो देखिन्छ, लगानीकर्ताहरू खरिद गर्न हतारिन्छन्, तर तुरन्तै मूल्य फेरि तल झर्छ। यसले धेरैलाई पासोमा पार्न सक्छ।
र यही कुराले हामीलाई यो पुरै विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण निचोडमा पुर्याउँछ। यो भनाइले सबै कुरा प्रष्ट पार्छ। प्राविधिक विश्लेषणले कारोबारमा प्रवेश गराउन सक्छ, तर मुद्रा व्यवस्थापनले मात्र खेलमा टिकाइराख्नेछ।
त्यसैले नम्बर 1 नियम हो मुद्रा व्यवस्थापन। हरेक संकेतमा आँखा चिम्लेर खरिद नगर्ने, धेरै कारोबार नगर्ने र आफ्नो जोखिम योजनालाई सबैभन्दा माथि राख्ने। यही नै अन्तिम रणनीति हो।
यसले हामीलाई एउटा अन्तिम सोचमा छोडिदिन्छ। यस्तो मिश्रित संकेतहरूले भरिएको बजारमा रणनीति अर्को ठूलो चालको भविष्यवाणी गर्नमा केन्द्रित हुनुपर्छ कि आफ्नो पुँजी जोगाउनमा?
आउने हप्ताको लागि यो एउटा महत्त्वपूर्ण प्रश्न हो।